विद्यार्थीहरू welcome छ है। आज हामी नेपाल आर्मि को भर्खरै विज्ञापन भएको छ। अहिलेसम्मको सबैभन्दा धेरै 4700 है, 4700 जनाको विज्ञापन भएको छ। यो भनेको अहिलेसम्मकै सबैभन्दा धेरै विज्ञापन हो। हामीहरू चाहिँ केसको छलफल गर्न गइरहेका छौँ भने आज तपाईले चाहिँ फर्म भर्दै हुनुहुन्छ भने अब पहिला भरेको साथीहरूलाई त थाहा होला, तर नयाँ भरेको विद्यार्थीहरू हुनुहुन्छ, नयाँ भर्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के के आवश्यक कागजातहरू चाहिँ आवश्यक पर्छ भन्ने कुरा चाहिँ हामी आज छलफल गर्न गइरहेका छौँ है त। अब नेपाल आर्मि विज्ञापन 2083 मा भइसकेको छ है, 83 मा भइसकेको छ। यत्रो विज्ञापन भनेको धेरै विज्ञापन हो यो है। तपाईहरुको लागि धेरै यो चाहिँ सुवर्ण अवसर पनि हो। तपाईहरुले एकदम राम्रो तरिकाले मेहनत गर्नुहोस्। सबैभन्दा धेरै तपाईहरु आउट हुने भनेकै विशेष स्वास्थ्य परीक्षण र साधारण स्वास्थ्य परीक्षणमा चाहिँ तपाईहरु फेल हुनुहुन्छ है। लिखित र फिजिकल भनेको तपाईहरुको लागि कुनै पनि ठुलो कुरा होइन। अहिलेको अवस्था हेर्दाखेरि तपाईको फिजिकलमा पास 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 मात्र हुनुहोस् है, पास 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 मात्र हुनुहोस् र लिखितमा नाम निकाल्नुहोस्। तपाईले त्यति गर्नुभयो भने नाम निस्किन्छ, 100% नाम निस्किन्छ, 100%। ल, यो चाहिँ मेरो ग्यारेन्टी नै भयो। तपाईले फिजिकलमा पास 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 मात्र हान्नुहोस्, तपाईले एक्सिलेन्ट हान्नै पर्दैन, एक्सिलेन्ट गुण हान्नु पर्दैन। तपाईले फिजिकलमा पास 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 हान्नुहोस् र लिखितमा चाहिँ तपाईको नाम निकाल्नुहोस् है। लिखितमा नाम निकाल्नुभयो भने तपाई चाहिँ विशेष स्वास्थ्य परीक्षण कट्यो भने तपाई चाहिँ नाम निस्किन्छ है त। ल, आज हामी ढिलो नगरी छलफल गर्न गइरहेका छौँ। फर्म भर्न चाहिने आवश्यक कागजातहरू, नेपाल आर्मीको सैन्य पदमा फर्म भर्न चाहिने आवश्यक कागजातहरू 2083 है, 2083 वैशाख 18 गते विज्ञापन भएको हो। अब तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो यो सुरक्षा निकाय अनलाइन तयारीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस् है, फलो गर्नुहोस्, यहाँ माथि फलो बटन होला, र युट्युबबाट हेर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। ल, सुरक्षा निकाय अनलाइन तयारीलाई सब्सक्राइब गर्नुहोस्, युट्युबबाट हेर्नुहुन्छ भने, फेसबुकबाट हेर्नुहुन्छ भने फलो गरेर साथ दिनुहोला। ल, अब हामी छलफल गर्न गइरहेका छौँ। तपाईले नेपाल आर्मीको सैन्य पदमा फर्म भर्दाखेरि सबैभन्दा पहिला चाहिने भनेको नेपाली नागरिकता हो। तपाईसँग नागरिकता छैन भने तपाईले फर्म भर्न पाउनु हुँदैन है त। के त नागरिकता, सबभन्दा पहिला तपाई नेपाली नागरिक हुनु पर्यो। नेपाली नागरिकता चाहिँ तपाईलाई आवश्यक पर्छ। अब सेकेन्डमा हेर्छौँ हामीहरू 8, 10, 12 अथवा 8, 10, 12, 12 को चाहिँ मार्कसिट है। तपाईले 8, 10, 12 को मार्कसिट, क्यारेक्टर सर्टिफिकेट। अब यो सर्टिफिकेट तपाईको त हुँदैन 8मा त, 8मा भनेको क्यारेक्टर र मार्कसिट मात्र हुने हो। यो सर्टिफिकेट 10 र 12 मा हुन्छ। अब तपाईले फर्म भर्न जानुहुन्छ भने तपाईले 8 को मात्र डकुमेन्ट लग्नु भएको छ भने 10 को डकुमेन्ट आवश्यक पर्दैन। यो कुरा तपाई एकदम राम्रो तरिकाले बुझ्नुहोस् है। तपाईले 10 को डकुमेन्ट पर्दैन, 12 को डकुमेन्ट पर्दैन र तपाईले 12 को लग्नुभयो भने 8 को पर्दैन, 8 को डकुमेन्ट लिन पर्दैन। 10 को लग्नुभयो भने 8 को पर्दैन, 8 को र 12 को पर्दैन। तपाईले 8 देखि माथि जुनसुकै डकुमेन्ट पनि लिन सक्नुहुन्छ। त्यसमा के पर्छ? मार्कसिट, 8 को लग्नुभयो भने मार्कसिट र क्यारेक्टर। अब 10 र 12 लग्नुभयो भने मार्कसिट, क्यारेक्टर र सर्टिफिकेट, यो तीनवटा चाहिँ तपाईलाई आवश्यक पर्छ है। अब 10 र 12 को चाहिँ यो क्यारेक्टर चाहिँ स्कुलले दिन्छ 8, 10, 12 को, अनि यो सर्टिफिकेट चाहिँ 10 र 12 को चाहिँ डकुमेन्टसँगै हुन्छ। यो तीनवटा कुरा चाहिँ तपाईले आवश्यक पर्यो है त। तपाईले अब म लग्छु, म डकुमेन्ट राख्छु, अरू डकुमेन्ट पनि राख्छु, अब 8 को मात्र राख्दैन, 10, 12 को पनि राख्छु भने चाहिँ तपाईले चाहिँ त्यसमा चाहिँ राख्न पनि पाउनुहुन्छ है त, फेरि राख्न पनि पाउनुहुन्छ। अब यसै गरी छ, यो चाहिँ बुझ्नुभयो है, यो चाहिँ एकदम महत्त्वपूर्ण हो डकुमेन्टको बारेमा। अब यसै गरी छ हाम्रो फोटो, पिपी साइजको फोटो 4वटा, पिपी साइजको फोटो 4वटा खिच्नु होला है त। अब तपाईले 4वटा मात्रै खिचेर जाने होइन, फेरि तपाईले 6वटासम्म खिच्नुहोस्, किनकि त्यहाँ कुनै मिस्टेक हुन सक्छ। तपाईले फोटै चप्काउँदाखेरि मिस्टेक गर्नुभयो, फोटो नै बिग्रिन सक्छ, फेस बिग्रियो भने तपाईलाई त्यहाँ अप्ठ्यारो पर्न सक्छ है त।
त्यसैले तपाईँले चारवटा मागेको छ, चारवटा नै लग्छु भन्ने जाने होइन है, तपाईँले ध्यान दिनु पर्यो है। तपाईँले अब चारवटा मागेको छ, म त चारवटा नै लगेर जान्छु, अब त्योभन्दा बढी खिचाउन्न भन्ने होइन, तपाईँले त्यहाँ गएर दुःख पाउनुहुन्छ। तपाईँले त्यसबाट छवटा फोटोसम्म चाहिँ पिपी साइजको खिच्नुहोस्। अर्को फोटो पनि छ है, अर्को फोटो के छ, 2x2 साइजको एकवटा भनेको छ, एक प्रति भनेको छ। तर तपाईँले 2x2 साइजको फोटो स्टुडियो गएमा 2x2 को चाहिँ खिचाउनु होला। 2x2 र पिपी साइजको गएर पिपी साइजको चारवटा, 2x2 को दुईवटासम्म खिचाउनु होला है, दुईवटासम्म त्यहाँ आफै खिचिदिन्छ, त्यो चाहिँ खिचाउनु होला। तपाईँले अब फोटो चाहिँ 2x2 साइजको चाहिँ 2x2 है, यो 2x2 2x2 size भन्नु होला। 2x2 साइजको चाहिँ एकवटा मागेको छ, तर त्यहाँ चाहिँ तपाईँले दुईवटा लग्नु होला है। अब तपाईँले समावेशीतर्फ फर्म भर्नुहुन्छ, जस्तै दलित, जनजाति, मधेसी है, यस्तो पिछडिएको अनि खसारे यो सम्बन्धी चाहिँ तपाईँले फर्म भर्नुहुन्छ भने सम्बन्धित प्रमाणपत्र, तपाईँलाई चाहिँ त्यो प्रमाणपत्र हुनु पर्यो। तपाईँले खसारेमा भन्नुभयो, खसारेको सिफारिस अथवा हुन्छ त्यो चाहियो। समावेशीतर्फ अब जनजातितर्फ जनजाति भएको प्रमाणपत्र, मधेसीतर्फ मधेसी भएको प्रमाणपत्र, तपाईँले चाहिँ अब अन्य कुन छ, पछि छ, पछि भएको प्रमाणपत्र यो वडाले अथवा इलाका प्रशासन कार्यालयले दिने कुराहरू है, यो चाहिँ तपाईँले लिनुहोला। यो फर्म भर्न चाहिँ यो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा कुरा, यो पाँचवटा कुरा अहिले नै टिपेर राख्नुहोस् फर्म भर्न जाँदै हुनुहुन्छ भने है। यो पाँचवटा कुरा चाहिँ तपाईँले अहिले नै टिपेर जानुहोस्। अब हामी हेर्छौँ आधिकारिक है, यो चाहिँ मैले बनाएको थिएँ। अब आधिकारिक छ, 8मा छ हेर्नुहोस्, दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू, दरखास्त साथ है। अब तपाईँले यो माथिको छ नि, यसको तपाईँले सबैको फोटोकपी चाहिन्छ है। यो नागरिकताको फोटोकपी, डकुमेन्टको फोटोकपी, अब समावेशीतर्फको सम्बन्धित प्रमाणपत्रको फोटोकपी, यो तिनवटा कुराको चाहिँ तपाईँलाई फोटोकपी चाहिन्छ, यो तिनवटा चिजको है। अब हेर्नुहोस् यहाँ, यो हामीले पढ्यौँ। अब एक एक प्रतिका दरले नेपाली फाइलमा राख्नुपर्ने छ। यो नेपाली फाइल तपाईँलाई त्यही फर्म भर्ने ठाउँमा नै पाइन्छ, नेपाली कागज है। अब हेर्नुहोस् यहाँ, दरखास्त साथ पेश गरिने सबै कागजातहरू सक्कल प्रति साथमा ल्याउनु पर्छ। तपाईँले अब सक्कली कागजातहरू, डकुमेन्टहरू यो सक्कली पनि ल्याउनु पर्यो, तर फोटोकपी पनि ल्याउनु पर्यो, एक एक प्रति फोटोकपी है। दुई दुई प्रति गर्दा पनि हुन्छ, तपाईँलाई चाहिने कुरा हो त्यो। अब हेर्नुहोस् यहाँ, एकमा नेपाली नागरिकता, दुईमा शैक्षिक योग्यता। यो शैक्षिक योग्यता भनेको तपाईँको 8, 10, 12 जुन राख्नुहुन्छ त्यो हो। यो तपाईँलाई आवश्यक परेन, यो तपाईँलाई आवश्यक पर्दैन, यो पनि पर्दैन। अब सैनिक तालिम वा कर्तव्य पालन गर्दा शारीरिक चोटपटक वा सोही कारण अशक्त हुन गएमा, कर्तव्य पालनको सिलसिलामा मृत्यु भएमा सैनिकको हकमा नेपाली सैनिकका सन्ततिहरूको हकमा कागजात स्वयं उपस्थित गर्नुपर्छ। यो चाहिँ हो, तपाईँले बुझ्नु हुन्छ कि नै। यो चाहिँ जुन ऊहरू हुनुहुन्छ नि त, के भन्छ, कुनै आमा बुवा चाहिँ चोटपटक यो लागि अथवा मृत्यु भएको हुन्छ सैनिक, पहिला सैनिक नेपाल आर्मी भएर उहाँहरूको हकमा चाहिँ यो हो। अब हेर्नुहोस् तपाईँलाई यो सम्बन्धित उम्मेदवारको नाता प्रमाणित, यो चाहिँ यसको सिलसिलामा है। तपाईँ चाहिँ पहिला चाहिँ त्यो हुनुहुन्छ भने, तपाईँको आमा कुनै के हुनुहुन्छ भने, मृत्यु हुनुभएको छ भने सैनिक भएर उहाँको चाहिँ नाता प्रमाणित चाहिँ तपाईँले ल्याउनु पर्यो। अब हेर्नुहोस् फोटोग्राफी लेखेको छ यहाँ, दुवै कान स्पष्ट देखिने गरी पासपोर्ट साइजको 4 प्रति र 2x2 साइजको 1 प्रति, यो गरेर तपाईँले यो डकुमेन्टहरू चाहिँ तपाईँले समावेश गर्नु पर्यो। तपाईँले एकदम बुझिसक्नुभयो होला है। अब तपाईँले यो हल्का बुझ्नुभयो होला। यो भनेको तपाईँको आमा बुवा चाहिँ कुनै कारणले कर्तव्य पालनाको सिलसिलामा अथवा कुनै पनि कारणले सैनिक, पहिला चाहिँ नेपाल आर्मी हुनुहुन्थ्यो, उहाँको चाहिँ मृत्यु भयो भने तपाईँको उहाँको छोराछोरी हुनुहुन्छ भने तपाईँले चाहिँ नाता प्रमाणित गर्ने वडामा गएर बाबा मम्मीको उहाँको चाहिँ नाता प्रमाणित गरिसकेपछि त्यो सम्बन्धित उम्मेदवारको नाता प्रमाणित ल्याएर तपाईँले यो सैनिक को हकमा चाहिँ फर्म भर्न पाउनुहुन्छ है। यो चाहिँ तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा भयो। अब हामी अन्य बियरिङ सम्बन्धी, यसै गरी हामी फिजिकल सम्बन्धी सम्पूर्ण जानकारी ल्याएर आउँछौँ है। तपाईँले चाहिँ हाम्रो सुरक्षा निकाय अनलाइन तयारलाई सधैँ फलो गरिराख्नुहोला है। धेरै पेजहरूमा चाहिँ स्क्यामरहरू हुनुहुन्छ, फर्म भरिदिन्छु अनलाइन यताउता भनेर चाहिँ तपाईँलाई धेरै दुःख दिनुभयो होला। त्यो मेसेज चाहिँ इग्नोर गर्नुहोस्। फर्म भर्न पनि सजिलो हुन्छ। तपाईँले फर्म भर्नुभयो भने सिधै फर्ममा गएर अप्लाई now लेखेको हुन्छ, त्यसमा अप्लाई now गएर तपाईँले सामान्य इजी तरिकाले भर्नुहुन्छ। तर त्यो भरिसकेपछि तपाईँ फेरि सम्बन्धित भर्ना छनौट केन्द्रमा चाहिँ उपस्थित हुनुपर्छ। त्यो भएर चाहिँ तपाईँलाई समस्या भएको हो। अब आइतबार र शनि सार्वजनिक बिदा हुन्छ, त्यो दिन फर्म भरिँदैन। फर्म भर्नको लागि तपाईँ 9 बजे उपस्थित हुनुपर्छ। 9 देखि 4 बजेसम्म चाहिँ तपाईँको फर्म भरिन्छ। यो कुराहरू याद गर्नुहोला है। अब अन्य आवश्यक भए हाम्रो शिक्षा निकाय अनलाइन तयारीलाई फलो गरेर मेसेज गर्नुहोला है। ल, अहिलेसम्म भिडियो हेरेकोमा धेरै धेरै।